छिमेकी मुलुक भारतलाई नेपालको संविधानले चित्त बुझाउन सकेन। परिणामस्वरूप नेपालीहरू नाकाबन्दीको मारमा पर्नु परेको छ। त्यस्तै सीमाङ्कनले मधेसी दलहरूलाई चित्त बुझेन, जसले कैलालीको टिकापुरमा एसएसपी सहित 8 जना प्रहरीको ज्यान दियो, जहाँ एकजना 1.5 वर्षीय बालकको पनि निर्मम हत्या भयो। एकातिर नाकाबन्दी अनि अर्कातिर नाकाहरूमा बसेर मधेसवादी दलका कार्यकर्ताहरू अवरोध सिर्जना गरिरहेका छन्। जसरी मधेसी दलहरूको आन्दोलनसँगै भारतले पनि नाकाबन्दी गर्यो, यही रूपले हेर्दा यसलाई मधेसवादी दल र भारतको योजनाबद्ध आन्दोलनको रूपमा पनि विश्लेषण गर्न सुरु भएको छ। केही समय अघि मधेस आन्दोलनका क्रममा ज्यान गुमाउनेहरूलाई 50 लाख दिने घोषणा गरेपछि मधेसवादी दलहरूको निकै आलोचना गरिएको थियो, जुन कुराले मधेस आन्दोलनलाई टेन्डरको व्यापारसँग पनि तुलना गरियो। विजय कुमार गच्छेदार, जो आफूलाई 16 बुँदे सम्झौता गराउन निर्णायक भूमिका खेल्ने व्यक्तिको रूपमा दावी गर्छन्, उनको नेतृत्वमा रहेको पार्टी मधेसी जनअधिकार फोरम लोकतान्त्रिक पनि संविधान सभाको प्रक्रिया छाडेर आन्दोलनमा होमिएको हो। मधेसवादी दलहरूको आन्दोलन कुनै दल विशेषको झण्डा र नेताको लगाम बाहिर गइसकेकाले आन्दोलन बिस्तारै राज्यको नियन्त्रणबाट पनि बाहिर जाने र मुलुक गृह युद्धमा फस्ने खतरा बढ्दै गएको मधेसवादी दलका केही नेताहरू बताउँदै आएका छन्। उनीहरूको माग एक मधेस एक प्रदेशको थियो। नवलपरासीदेखि कञ्चनपुरसम्म थारूवान र चितवनदेखि झापासम्म मधेस प्रदेश हुनुपर्ने मुख्य माग आन्दोलनकारीहरूले उठाएका थिए। यही मंगलबार प्रमुख 3 दल र आन्दोलनरत संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा बीचको पहिलो पटक औपचारिक वार्ता पनि भयो, तर यो वार्ता राजनीतिक विषयमा प्रवेश नगरी रोकियो। सीमाङ्कनमा मुख्य असहमति रहेका मधेसवादी दलहरूले आन्दोलनमा मृत्यु भएकाहरूलाई शहीद घोषणा सहितको आफ्नो माग पनि पूरा नभएको जनाएका छन्। सरकारले सीमाङ्कनको विषय संघीय आयोगलाई दिने प्रस्तावलाई उनीहरूले ठाडै अस्वीकार गरे। सैद्धान्तिक कुरामा भन्दा पनि ठोस कुरामा मात्र अघि बढ्ने उनीहरूको भनाइ छ। मध्य तराईका 8 जिल्लामा मधेसवादी आन्दोलन अहिले चर्किरहेको हो। नियन्त्रणभन्दा बाहिर गएको भनिएको मधेसवादी दलहरूको आन्दोलन राज्यले तत्काल सम्बोधन गर्नुपर्ने आवश्यकता छ, नत्र स्थिति झन भयावह हुने निश्चित छ। USA Nepal dot नेटका लागि गौरव पोखरेल, झापा।